राधेश्याम। म एउटा सानो कथा भन्छु तपाईँहरूलाई ल। छोरा बुहारी अनि सासू। छोरा कतिजना? छोरा बुहारी सासू ससुरा चारजना थिए। चारजना थिए, सम्पत्ति एउटा थिएन, खानुको अभाव थियो। अभावले हुँदाखेरि त्यहाँबाट केही नहुँदाखेरि चाहिँ एक दिन साधु आइपुगे। साधु आइपुगेपछि चाहिँ त्यहाँबाट अब अवस्था देखे। अवस्था देखेपछि चाहिँ तिमीहरूले ठिकै छ, म भोलि आउँछु, तिमीहरूलाई म वरदान माग्छु, तर एउटै दिन्छु म वरदान तिमीहरूलाई दिन्छु, एउटै माग्नुपर्छ भन्दा हुन्छ भने। अनि हुन्छ भने। त्यहाँबाट बेलुका अब छोरा बुहारी बुढाबुढी सल्लाह गरे, ए के माग्नु भन है, साधु आउनुहुँदैछ अरे भोलि त, अब माग्नु त पऱ्यो भनेर। अनि त्यहाँबाट चाहिँ भनेछ, होइन हौ हाम्रो त नाति माग्नुपर्छ हौ, यसो घरमा उज्यालो हुन्छ भनेछन्। एउटाले भन्छ होइन होइन गाई माग्नुपर्छ, गाई दुध त खानु पाइन्छ। अनि भनेछ त्यहाँबाट फेरि होइन होइन सम्पत्ति माग्नुपर्छ हौ, घरमा केही छैन सम्पत्ति भनेछ। अन्त एउटाले भनेछ के भन्छ त्यहाँबाट कुरै मिलेन, गज्याङ भयो गज्याङ भयो। त्यहाँबाट बाउ उठे, बाबा उठे, तिमीहरूले केही भन्नु पर्दैन म भन्छु भनेछन्। अन्त बाबाले के के माग्नुहुन्छ होला, तिमीहरूले केही बोल्नु पर्दैन, केही गर्नु पर्दैन, चुप लाग, मैले भनेको त सुनिरहनु, म भन्छु भनेछन् बाबाले। अन्त बिहान साधु आइपुगे। साधु आइपुगेपछि के गरे त्यहाँबाट, लु अब म आइपुगेँ नानी हो, लु अब के माग्छौ माग। अन्त बाउले चाहिँ के भन्यो भने, अब बिचरा अब आमाले आँखा देख्दैन थिए, अनि भनेछन् आमाले सुनको थालीमा नातिले भात खाएको देख्नु पाऊँ भनेर, दुध र भात खाएको देख्नु पाऊँ भनेर आमाले त्यसो बाबाले त्यसो भने। अन्त बाबाले एकैतालमा त्यसो भने, आमाले चाहिँ सुनको थालीमा नातिले दुध र भात खाएको देख्नु पाऊँ भनेर भन्दा चाहिँ त्यहाँबाट के गर्यो भने तथास्तु भने साधुले। अन्त गाई पनि आयो, दुध खानु पाइयो, सुनको थाली आयो, सम्पत्ति भयो, अनि आमाको आँखा पनि देख्यो, अनि नाति अब पनि भयो, नाति पनि भयो, बाजे बोजूले खेलाउनु पनि पायो, सबै सम्पत्ति आयो। एकै एउटा वरदान एकैचोटि त्यहाँ घुमाएर चाहिँ चारवटा होइन, चारवटा मागे भनेपछि बाउले त बुद्धि खटाएको हो नि त होइन। यो मैले कथा भने, तर तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब, सेयर, लाइक गरिदिनुहोस् होइन। मन परेन भने तपाईँहरूलाई राधे राधे, जय श्री राधे।